नमः। श्री राधा कृष्णाभ्यां नमः। सम्पूर्ण श्रद्धेय हिन्दू रागीहरूमा नमन गर्दै आज म माघ महात्म्यको पहिलो अध्याय लिएर उपस्थित भएको छु। हजुरहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला भन्ने आश गर्दछु। नैमिषारण्य गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूले मुक्ति प्राप्ति गर्नको लागि यज्ञको आयोजना गर्नुभएको थियो। तयेकदा तु मुनया प्रातर्भूत हुताग्नया। 88,000 शौनकादि ऋषिहरूले मुक्ति प्राप्ति गर्नको लागि यज्ञको आयोजना गर्नुभएको थियो। समय चल्दै चल्दै गयो। भगवान परमात्माको निगाह त्यही समयमा वेदव्यासका परम शिष्य सूत नाम गरेको ऋषिको आगमन भयो। त्यस्ता परमात्मा परमेश्वर ऋषिलाई देखेर 88,000 शौनकादि ऋषिहरूले निवेदन गर्ने काम गर्नुभयो। हे भगवान, हे प्रभु, हे परमात्मा, हजुर कस्तो हुनुहुन्छ भन्दा त्वया खलु पुराणानि सेतिहासानि चानग। हजुर सबै शास्त्रलाई जान्नेवाला, सबै शास्त्रमा पारङ्गत त्यस्ता प्रभु परमात्मालाई कोटि वन्दन गर्दछौँ। लौ त भगवान, तपाईँका मुखारविन्दबाट हामीले यहाँभन्दा अगाडि कार्तिक महात्म्यको महिमा श्रवण गऱ्यौँ। कार्तिक महात्म्यको महिमा हजुरले श्रवण गराउनु भएको थियो। लौ त ईश्वर, अब तपाईँका मुखारविन्दबाट हामीहरू माघ महात्म्यको महिमा सुन्न चाहन्छौँ भनी निवेदन गर्ने काम गरिबक्सनुभयो। सूत नाम गरेका ऋषिले शौनकादि ऋषिहरूलाई नैमिषारण्य गरेको अहिले पावन क्षेत्रमा, त्यस्तो पावन तटमा माघ महात्म्यको महिमा विस्तार गर्ने काम गरिबक्सनुहुन्छ। हे महामुनियो, जुन प्रश्न तपाईँले गर्नुभयो यही प्रश्न एकपटक कैलाशमा माता जगतजननीले, माता पार्वतीले भगवान शिवजीको समीपमा गएर निवेदन गर्नुभयो। हे भगवान, हे देवताका पनि देवता, हे महादेव, हे भक्तवत्सल, हजुरका मुखारविन्दबाट मैले धेरै नै कथा सुन्दै सुन्दै आएँ। लौ त ईश्वर, तपाईँको मुखारविन्दबाट अब म माघ महात्म्यको चरित्र सुन्न चाहन्छु भनेर निवेदन गर्नुभयो। भगवान शिवजीले प्रसन्न हुँदै भन्नुहुन्छ, हे प्रियतमा, अब म तपाईँलाई माघ महात्म्यको चरित्र बताउँदछु भनेर आज्ञा गर्नुभयो। माता पार्वती भन्नुहुन्छ, हे भगवान, त्यो माघ महात्म्य कसले कसलाई सुनाउनु भएको थियो र त्यो व्रतको महिमा कसले गर्नुभयो, सारा प्रकारका चरित्र सुन्न चाहँ भनेर आज्ञा गर्नुभयो। भगवान शिवजी भन्नुहुन्छ, हे पार्वती, तिमी एकचित्त भएर सुन, अब त्यसको विस्तार म बताउँदछु। कुनै समयमा दिलीप नाम गरेका राजा हुनुहुन्थ्यो। ती कस्ता भन्दा जस्ता प्रकारले माता र पिताले आफ्नो पुत्रलाई, आफ्नो सन्तानलाई पालन र पोषण गर्दछन् महाराज, त्यस्तै प्रकारले दिलीप नाम गरेका राजा भगवानका परम भक्त, प्रजाहरूलाई सम्मान गर्नेवाला, प्रजाहरूलाई पालन पोषण गर्नेवाला, त्यस्ता दिलीप नाम गरेका महाराज एक दिन जब सैनिकको साथमा जङ्गल सवार भइबक्सनुभयो। त्यो पनि कस्तो प्रकारको जङ्गल भन्दा वन उपवनले विभूषित भएको, वाटिका पुष्पवाटिकाले विभूषित भएको, सारा सैनिकको साथमा घेरिएर दिलीप नाम गरेका महाराज जङ्गलमा सवार भइबक्सनुभयो। हे पार्वती, हे मैया, त्यो जङ्गल कस्तो थियो भन्दा वन उपवनले विभूषित भएका अनि मृग आदिले, जन्तु आदिले विभूषित भएका। त्यही समयमा जब दिलीप नाम गरेको महाराजले जब मृगलाई मार्नको लागि तयारी हुनुभएको, समय चल्दै चल्दै गयो। त्यो प्रचण्ड गर्मीको समयमा अनि सबै सैनिकको साथमा जब घेरिएर सारा सैनिकको साथमा विभूषित भएर विश्राम गर्नको लागि भनेर अनि एउटा जब जलाशयमा सवार भइबक्सनुभयो। हे पार्वती, समय चल्दै चल्दै गयो। त्यो कस्तो प्रकारको भन्दा ठुला शेर सिंह बाघ चितुवा गर्जेर थर्काउँदथे, भालु चित्तल अन्य जातिहरूको कोलाहल गर्दथे। तिनको शब्द ध्वनि मिलेर वन त्यो गुन्जायमान भई सब देखिन्थ्यो विकसल मयावह स्थिति जानै नसक्ने कतै। टोङ्कामा खुसीले बसेर अनि त्यो लाटो कोरो पनि मिठा शब्द निकाली गान गर्दथ्यो उन्मत्त साह्रै बनी। भगवान शिवजी माता पार्वतीका साथमा निवेदन गर्नुहुन्छ, हे पार्वती, यस्ता प्रकारले जब विभिन्न विचित्र अनि त्यो जङ्गलमा वन फुलले आदि भएको भ्रमरहरू भुरभुर शब्द गर्दथे, कतै ठुला खाल्डा त कतै सर्पका काँचुली आदा यस्ता प्रकारका जब त्यस्तो जङ्गलमा दिलीप नाम गरेको महाराज सवार भइबक्सनुभयो। अगाडि बढ्दै बढ्दै जानुभयो महाराज। अनि घाम लागेको त्यो घामको सूर्यको किरणको कारणले गर्दा जब तालु सुकेको अनि अनुहार पनि अत्यन्त मलिन भएको, पसिनाको प्रतापले शरीर भिजेको मध्ये दिनमा अनि राजा जब घोडाबाट ओर्लिने काम गर्नुभयो, यताउता हेर्दा अगाडि अपूर्व एक मनोहर सरोवर देख्नुभयो। हे मा, हे पार्वती, त्यही सरोवरका किनारमा बोट वृक्षहरूले भरिएको त्यस्तो प्रकारको शीतलताका साथमा बस्ने काम गर्नुभयो। समय चल्दै चल्दै गयो। रात्रिको समयमा दिलीप नाम गरेको महाराज त्यहीँ बस्ने काम गरिबक्सनुभयो। त्यति मात्र हो र सारा सबै सैनिकहरू पनि त्यहीँ बस्ने काम गर्नुभयो। यक्षहरू आएका थिए महाराज, तिनका साथमा पनि सैनिकले जब परास्त गर्ने काम गर्नुभयो प्रातःकालीनको समयमा। अनि महाराज त्यहाँबाट अगाडि बढ्दै बढ्दै जानुभएको थियो। भगवानको निगाह एक ब्राह्मणलाई देख्ने काम गर्नुभयो। ती ब्राह्मण कस्ता भन्दा शङ्ख चक्र गदा पद्मले धारण गर्नुभएको अनि भगवान विष्णुका परम भक्त त्यस्ता ब्राह्मणलाई देखेर महाराज दिलीपले दण्डवत गर्नुभयो, भन्नुभयो, हे भगवान, हे प्रभु, हे परमात्मा, आज मैले धेरै पुण्यले तपाईँको दर्शन गर्न पाएँ, म कृतार्थ भएँ भनी निवेदन गर्दा ब्राह्मण भन्नुहुन्छ, हे महाराज, स्वस्या दुःखस्य कारणम, हजुर किन दुखी हुनुभएको, हजुरको दुःखको कारण के हो? महाराज, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, किनकि तपाईँ अहिले यो माघ महिनाको आगमन भइरहेको समयमा अहिले गङ्गा नदीको पावन तटमा हुनुहुन्छ। लौ त महाराज, अब म हजुरलाई माघ महात्म्यको चरित्र हजुरलाई श्रवण गराउँदछु। जो व्यक्तिले यो कलियुगमा मानव चोला प्राप्त गरेर, जसले मानव चोला प्राप्त गरेर चाहिँ यो माघ महात्म्यमा स्नान गर्दछन्, जसले माघ महिनामा गङ्गामा गएर जब डुबुल्की लगाउँदछन्, जसले गङ्गामा गएर स्नान गर्दछन्, यो माघ महिनाभरि स्नान गर्दछन् भने योभन्दा ठुलो फल कुनै पनि प्राप्त गर्न सक्दैनन्। अब त्यसको चरित्र बताउँछु भनेर ती ब्राह्मणले महाराज दिलीपलाई बताउने काम गरिबक्सनुभयो। नैमिषारण्य गरेको क्षेत्रमा सूतजीले शौनकादि ऋषिहरूलाई बताउनुभयो, हे शौनकादि ऋषि हो, यस्ता प्रकारले अहिले कति कथाको चरित्र वर्णन विस्तार गरिन्छ भने माघ महात्म्यको अहिले पहिलो अध्यायको कथालाई संक्षेपमा निरूपण गरिँदछ।